नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, राशिफल तयार गर्दै गर्दा आज हामी अन्तिम राशि यानि मीन राशितर्फ हामी अगाडि बढिरहेका छौँ। करिब करिब 13 महिनाको समय अवधिभित्र समय अवधिमा देवगुरु बृहस्पति मिथुन राशिमा रहिरहने गर्दाखेरि देवगुरु बृहस्पतिको वक्र दृष्टि, मार्ग दृष्टि, अस्त, अतिचारी के कस्तो फलहरू रहिरहने छ त मीन राशि भएका व्यक्तिहरूलाई गोचरीय फल के कस्तो रहेको छ त? धनका दाता, विद्याका दाता, सुखका दाता, सम्पत्तिका दाता र लक्ष्मीका दाताको रूपमा हामीले देवगुरु बृहस्पतिलाई हाम्रो विशेष गरेर ज्योतिषशास्त्रहरूमा गणना गरिरहने गर्दछौँ। जब जसको कुण्डलीमा देवगुरु बृहस्पति शुभ रहन्छन्, बलवान रहन्छन्, गोचरवश शुभ स्थानमा आएर बस्दछन् भने उसको प्रगति अवश्यमेव भइरहेको देख्ने गर्दछौँ। ऊ सामान्य देख्दाखेरि व्यक्ति सामान्य भए तापनि उसको अद्वितीय गुण, अद्वितीय स्वभाव, अद्वितीय कला भने व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। किनकि धर्म पनि त्यही हो, धन पनि त्यही हो, ज्ञान पनि त्यही हो, शिक्षा पनि त्यही हो, तर्क शक्ति पनि त्यही हो, बुद्धि पनि त्यही हो भने अब उसलाई सबैमा परिपूर्णता छ भने उसमा अद्वितीय गुण रहने गर्दछ। हाँस्नेको लागि हाँसिदिन्छ, रुनेको लागि रोइदिने गर्दछ। भनौँ न एउटा यो कला भएको राशि भनेर हामीले मीन राशिलाई लिने गर्दछौँ। र मीन राशिको अनुहारमा कहिल्यै पनि निन्याउरोपन हामीले देखिरहेका हुने गर्दैनौँ र सधैँ धपक्क बलिरहेको जुन आगो हुन्छ नि त्यस्तै गरेर धपक्क बलिरहेको एउटा ऊर्जाले परिपूर्णता भएको राशिको रूपमा पनि हामीले विशेष गरेर देख्ने गर्दछौँ। यो त थियो मीन राशि भएका व्यक्तिहरूको केही स्वभाव अनि केही गुण रहेको थियो भने अब म ढिला नगरेर मीन राशि विशेष प्रस्तुतिर म अगाडि जाँदैछु। र मीन राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने यो च्यानलमा नयाँ जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई अन्तिमसम्म अथवा यो भिडियोलाई अन्तिमसम्म प्ले गर्नुहोला र जति सकिन्छ यो भिडियोलाई सेयर गरेर कपी लिङ्क पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र। अनि महानुभावहरू, तपाईको जीवनहरूमा अवश्यमेव देवगुरु बृहस्पति दाहिना रहनेछन् मित्रवर्गहरू। जुन देवगुरु बृहस्पति मीन राशि भएका व्यक्तिहरूका लागि चौथो भाव, जसलाई सुख भाव, मातृभाव र आफ्नो जनताको भाव, आफ्नो गाउँ समाजको भाव र आफ्नो देशको भाव भनेर भनिन्छ। र मान सम्मानका मार्गहरू जीवनहरूमा त धेरै प्राप्ति गरिरहनेछ। उसले सफलताको शिखरमा ऊ चुम्मिरहनेछ र सदैव व्यक्तिहरूले उसलाई हेर्ने दृष्टिकोणहरू कहिल्यै पनि फरक रहँदैन। ऊ जस्तो थियो उस्तै रहिरहनेछ अथवा उसको रूप कहिल्यै पनि फेरिने छैन। ऊ सधैँ मजाक गरेर हिँड्थ्यो भने उसको मजाकै उसको हिँड्दै जाने एउटा पाटो परिपाटो विशेष गरेर बनिरहनेछ भने चौथो स्थानमा बसेका जुन देवगुरु बृहस्पतिले यहाँ जुन बृहत ज्योतिषारमा बताइएको त धन हानि भयो भन्ने फल रहेको छ। धन हानि भन्नुको मतलब तपाईको धनहरू नासिन सक्छ, धनका केही दिएको ठाउँहरूबाट धन नआउन सक्दछ, केही कारोबार गरिएको क्षेत्रहरू कारोबार राम्रोसँग नचल्न सक्दछ, केही उद्योग धन्दा व्यापार व्यवसाय गरेको ठाउँहरूमा पनि सही हिसाबले नचल्न सक्दछ, जसको कारणले गर्दा व्यक्तिहरूको भने मन खिन्नता भने अवश्यमेव रहिरहनेछ। त्यो मन खिन्नता भने अवश्यमेव नबनाउनु होला। र देवगुरु बृहस्पति यदि शुभ भएको खण्डहरूमा भने धन लाभ, चारैतिरहरूबाट प्रसिद्धि, यश, कीर्ति, वैभव, लक्ष्मी, सुकृति, सद्भाव भने व्यक्तिहरूमा विशेष गरेर जागृति भइरहने गर्दछ। र अन्तर्हृदयमा एउटा अग्निको ज्वाला बले जस्तै गरेर आध्यात्मिक चिन्तनको एउटा ज्वाला भने यो अन्तर्हृदयमा गुन्जायमान बनिरहनेछ। सारङ्गीको र त्यो गिटारको र त्यस्तै गरेर यो जुन वीणाको त्यो जुन समधुर आवाज उसको अन्तर्हृदयमा गुन्जिरहनेछ, जसले गर्दा उसको यो जुन भारी भइरहेको यो विवेक मस्तिष्क रहने गर्दछ एकाएक शान्त रहने गर्दछ। भगवानको कृपा अनि अनुग्रह उसमाथि विशेष गरेर रहिरहने गर्दछ। र चतुर्थ भावमा रहेका देवगुरु बृहस्पतिको पाँचौं दृष्टि रहनेछ आठौं भावमा। आठौं भाव भनेको तपाईको अकस्मात धनलाभको स्थान, अकस्मात धन हानिको स्थान, पैतृक सम्पत्तिहरू नासिनु, मान सम्मानहरू नासिने स्थान, चोटपटकहरूको स्थिति हो। र विशेष गरेर यस्ता ठाउँहरूबाट, यस्ता क्षेत्रहरूबाट भने विशेष गरेर जोगिएर सतर्क रहेर विशेष गरेर बस्नुहोला। र कोही चोरी कार्यहरूबाट कुनै पनि भेटिएर आफ्नो मिहिनेत नभएर भेटिएको धन पैसाहरू छ भने त्यसलाई आफ्नो हस्तीमा, आफ्नो हातमा राख्ने काम भने मीन राशिले कहिले पनि नगर्नुहोला। मीन राशिले यदि यस्ता कार्यहरू गर्नुभयो भने अवश्यमेव तपाईको इज्जतदेखि लिएर मान सम्मानहरूमा ह्रास आउन सक्दछ अथवा अलिकति कमी रहन सक्दछ। र त्यस्तै गरेर देवगुरु बृहस्पतिको सातौं अनि शुभ दृष्टि लग्न अनि कर्म भावमा गएर बस्नेछ। कर्म भाव भनेको एउटा तपाईलाई एउटा ऊर्जाशील बनाउने एउटा भाव हो र एउटा चाहे तपाई एउटा नोकरी गरिरहेको व्यक्ति अथवा सरकारी जागिर खाएको व्यक्ति, निजामती क्षेत्रमा लागिरहेको व्यक्ति, ओभरसियर भएको व्यक्ति र एउटा तपाई इन्जिनियर पढिरहेको व्यक्ति र तपाई एउटा सामान्य हिसाबले सिकर्मीको काम गरिरहेको व्यक्ति, कोही डकर्मीको काम गरिरहेको जो जो व्यक्ति हुनुहुन्छ, यी क्षेत्रहरूलाई भने विशेष गरेर राम्रो रहनेछ भने उच्च तहमा बसिरहेका जसले एउटा सबैलाई ज्ञान शिक्षालाई बाँडेर अगाडि बढिरहेका छन्, यस्ता क्षेत्रहरूमा भने अलिकति विवादात्मक कुराहरू अथवा विवादात्मक कुराहरू विशेष गरेर बढिरहनेछन्। र सरकारी जागिर खाने सोच बनाइरहनुभएका व्यक्तिहरूले पनि जागिरहरूमा पनि अलिकति कठिन स्थिति भने मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। त्यस्तै गरेर नवम दृष्टि द्वादश भावमा गएर बसेको छ अथवा परेको छ। द्वादश भाव भनेको खर्च हुनु हो, अनावश्यक लाञ्छना लाग्नु हो, धन नासिनु हो, मान नासिनु हो, आफ्नो घर त्यागेर देश त्यागेर बाहिर जानु हो भन्ने जस्ता तमाम विषयवस्तुहरू तमाम कुराहरू रहने गर्दछन्। र त्यसै कारणले गर्दा विदेश जानु भनेको एउटा रहर होइन, एउटा बाध्यता हो। परिवारलाई खुसी बनाउनु उसको परम दायित्व हो र त्यो दायित्वलाई नभुलेर ऊ विदेश जाने गर्दछ। र त्यस्तै गरेर जुन मीन राशि भएका व्यक्तिहरूले पनि जीवन अवश्यमेव आफ्नो कोही कसैले त आफ्नो ठाउँ गाउँठाउँहरूमा उसले आफ्नो परिवर्तन गरिरहेका छन् भने धेरैजसो व्यक्तिहरूले आफ्नो भाग्य भविष्य भने विदेशमा गएर बदलिरहेका हामीले धेरै उदाहरणहरू हामीले देखिरहेका रहने गर्दछौँ। र देवगुरु बृहस्पति अशुभ भएको खण्डमा भने तपाईलाई भने अनावश्यक रूपमा लाञ्छनाहरू लाग्ने, अनावश्यक ठाउँहरूमा तपाईलाई झै झमेला मुद्दा मामिलाहरूतिर मुछिनु पर्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहने गर्दछन् भने र ठूला ठूला राजनेता भएका व्यक्तिहरूले पनि आफ्नो व्यक्तिहरूलाई अथवा आफ्नो जनताहरूलाई एउटा मनोविचार अनुसार उनीहरूलाई खुसी बनाउन नसक्ने स्थिति पनि रहनेछ र जनताको मनोभाव अनि मनोविश्वासहरूलाई गुमाउँदै अगाडि बढिरहनु पर्ने र साथसाथै एकदम आफू कमजोर बन्दै अगाडि बढ्ने स्थिति बनिरहेको छ भने सर्वसाधारण व्यक्तिहरूका लागि भने जीवन भने सामान्य हिसाबले नै अगाडि 13 महिनाको समय भने अवश्यमेव बढिरहनेछ। सन्तान सुख, प्रेम सुख क्षेत्रहरूमा अलिकति केही कमी रहनेछ। धन लाभ क्षेत्रहरूमा केही अलिकति अप्ठ्यारा स्थिति रहनेछन् र जीवनहरूमा भय, त्रास, डरहरू भन्ने व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। त्यसैले यसलाई समाधानको लागि, निराकरणको लागि भने केही भन्दा केही, शुभ भन्दा शुभ कार्यहरू अगाडि बढ्दै अथवा कार्यहरू गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईको लागि लाभ हुनेछ, शुभ रहनेछ, मंगलमय रहनेछ भन्दै आजको यो विशेष गरेर देवगुरु बृहस्पतिको राशि परिवर्तन विशेष प्रस्तुति अनि अन्तिम राशि विशेष प्रस्तुति अनि मीन राशिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय।